नमस्कार। सामुदायिक रेडियो खांदबारी एफएम 105.8 मेगाहर्जको रेडियो तरङ्ग अनि अनलाइन मार्फत हामीलाई विश्वभरि जहाँ रहेर भए पनि साथ दिनुहुने अथवा सुनेर बसिरहनुहुने तपाईँ सम्पूर्ण आदरणीय श्रोताहरूमा हार्दिक नमस्कार अभिवादन गर्दछु। म नवीन दाहाल। बन्दाबन्दीको समय, यो लकडाउनको बेला बन्दाबन्दीको मध्याह्नमा कार्यक्रम संगीत मध्याह्न लिएर उपस्थित भएको छु। आज पनि सधैँको जस्तै प्रविधिमा साथी हुनुहुन्छ सुरेन साक्य अनि तपाईँ रेडियो सुनेर साथ दिइरहनु भएको छ भने आज भने म एकजना विशेष अतिथिको साथमा उपस्थित भएको छु। हामी विशुद्ध रूपमा साङ्गीतिक माहौलभित्र नै रमाइरहेका छौँ, किनभने यो बन्दाबन्दीको समयमा अलिकति के गरेर बस्ने भन्दा पनि मनोरञ्जन पनि एकोहोरो बसिराख्दाखेरि अझ अर्को खालको पीडा मनभित्र हुन सक्छ। त्यसैले गर्दा साङ्गीतिक मनोरञ्जनको लाई बिताउँ भन्ने एउटा उद्देश्यको साथ कार्यक्रम सङ्गीतको उत्पादन गरेर हामीले लिएर आएका छौँ। खास गरी विश्वमा एउटा कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारी फैलिरहेको छ। नेपालमा भने कम नै भनौँ अथवा हामी एउटा अहोभाग्य नै भनौँ, अझैसम्म चाहिँ त्यत्रो धेरै महामारी भइहालेको छैन। विश्वमा भइरहँदाखेरि नेपालमा चाहिँ अहिले जम्मै 31 जना, त्यसमा पनि हाम्रो 4 जना नेपालीहरू निको भइसक्नु भएको छ। त्यसैले अहिले विश्वमा पनि 24 भएर घर फर्किसक्नु भएको छ। पर्ने अवस्था भने छैन, तर पनि हामी संयमता भने अपनाउन छोड्नुहुन्न। घर छोडेर बाहिर निस्कनु हुँदैन, हात धुने, सेनिटाइजर प्रयोग गर्ने एकदमै हामी लगाव पनि यही छ र अहिलेसम्म हामीलाई यसैले गर्दा जोगाइरहेको पनि हुनसक्छ, अरू कारणहरू पनि हुन सक्छन्। त्यो खैर जेसुकै रहोस्, तर पनि हामी रमाउनुपर्छ। साङ्गीतिक माहौल अथवा चाहिँ फिल्म हेर्नुहोस् अथवा तर घरबाट बाहिर ननिस्कनुहोस् भन्ने अनुरोधका साथमा तपाईँको घरैमा हामी यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। सुन्न चाहिँ नभुल्नुहोला भन्दै कार्यक्रमको सुरुवातमा राख्न चाहन्छु म कोरोना भाइरस सम्बन्धी नै यो सन्देशमूलक गीत आदरणीय दाई भविन ढुङ्गनाले सङ्गीत गरेर यसलाई गाउनुभएको छ भने आज हामीसँग उपस्थित हुनुभएको अतिथिज्यू उहाँले लेख्नु भएको छ यो सन्देशमूलक गीत। कार्यक्रमको सुरुवातमा यो राख्न चाहन्छु। हामीलाई फेसबुक लाइभमा हेरिराख्नु भएको छ भने त हाम्रो अतिथि देखिसक्नु भएको छ, तर हामीलाई 105.8 मेगाहर्ज छ भने उहाँलाई लुकाउन चाहन्छु यहाँहरू मार्फतबाट ज्यूको रचनामा।
कामना गरौँ, एकअर्काको सुस्वास्थ्यको कामना गरौँ। कोरोना भाइरसबाट बचौँ र अरूलाई बचाऊ। कोरोना भाइरसबाट बचौँ र अरूलाई बचाऊ। कोरोना भाइरस हुँदै छुन्न घरमै, कोरोना भाइरसले छुँदै छुन्न घरमै। पछि नियमित साबुन पानीले हात धो, नियमित साबुन पानीले हात धोएपछि को सल्लाह सुझावको पालना गरौँ, विज्ञको सुझावको पालना गरौँ।
सेयर गर्नुहोस्। तपाईँको वाइफाई जोडिएन है? छ। ए सेयर गर्नु फेसबुकमा नि, यो खाँदबारी एफएमबाट लाइभ भइरहेछ, त्यो चाहिँ हामीले सेयर गर्नुपर्दो रहेछ कि ट्याग हुँदैन रहेछ।
स्वास्थ्य सुरक्षा कर्मीलाई सहयोग गरौँ, स्वास्थ्य सुरक्षालाई सहयोग गरौँ, सुरक्षा कर्मीलाई सहयोग गरौँ, स्वास्थ्य सुरक्षा कर्मीलाई सहयोग गरौँ।
खाँदबारी एफएम होइन,
कोरोना भाइरसबाट बचौँ र बचाऊ।
यो त सुरेनको प्रोग्राम सेयर भएको भर्खर भएको 16 यता हो।
सेयर गर्न
हो, यो होला लाइभ पोस्ट गर्नु है।
कायम गरौँ, मास्क गरौँ, सामाजिक दूरी कायम गरौँ, मास्कको प्रयोग गरौँ, रुगा खोकी ज्वरो अस्पताल जाउँ, रुगा खोकी ज्वरो आएमा अस्पताल आएमा जाउँ, कोरोनाको प्रकोपबाट
भाइरसको एउटा सचेतनामूलक कार्यक्रम संगीत मध्याह्न सुरु भइसक्यो। मैले अगाडि पनि भनिसकेको थिएँ, फेसबुकमा देखिरहनु भएको छ हामीलाई भने हामीले फेसबुकको श्रोताहरूलाई त भनिराख्नु आवश्यक नहोला, सायदै हामीले लेखेर पनि दिएको छौँ। र 105.8 मेगाहर्जको रेडियो तरङ्गमा हामीलाई जो सुनेर बसिरहनु भएको छ उहाँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम मध्याह्न सङ्गीतभित्र बन्दको समयभित्र साङ्गीतिक मनोरञ्जनको रूपमा हामीले यो कार्यक्रमलाई उत्पादन गरेका छौँ। यो कार्यक्रम सधैँ 2 घन्टासम्म आउँछ, 12 बजेको समाचार पछाडि। र आज भने मैले एउटा विशुद्ध किसिमको अलिकति फरक सञ्चालन गर्नको निमित्त विशुद्ध र तिथिलाई बोला परिचित नाम विभिन्न क्षेत्रबाट हामीले को धनी भन्दा पनि हुन्छ उहाँलाई। सबै क्षेत्रमा लगभग सामाजिक कार्य, राजनैतिक हरेक कुरामा चाहिँ एउटा अग्रणी नेतृत्वको लिएर अघि बढिरहनु भएको एउटा युवा हुनुहुन्छ। र खास गरी हामी आज चाहिँ सङ्गीत तर्फको मात्रै कुराकानी, सबै कुराहरूलाई चाहिँ छोड्दै एउटा आदरणीय स्रष्टाको रूपमा मैले बोलाएको छु। खास भन्नुपर्दा त हामी नेपाली कङ्ग्रेसको हामी एउटा गीतकारको रूपमा आदरणीय दाइ दिपन कुमार श्रेष्ठज्यू हामीसँग हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। स्वागत। हामीले गीत सुनिसक्यौँ, कोरोना भाइरसबाट बच्नको लागि सामाजिक दूरी कायम गरौँ, एकअर्काको स्वास्थ्यको कामना गरौँ भन्ने एउटा सन्देशमूलक गीत युट्युबमा पनि हेर्न सकिन्छ। यो गीत हामीले पनि भर्खरै सुनायौँ। अहिले बन्दाबन्दीको समयमा कसरी बिताउँदै हुनुहुन्छ?
हो। अहिलेको समय भनेको अब जो बन्दाबन्दीको अवस्था छ, यसका अलावा अब आफूले आफ्नो बसेर गर्न सकिने कार्यहरूलाई नै निरन्तरता दिइरहेको अवस्था छ। यो सबैभन्दा पहिला त यो कोरोना भाइरस कोभिड-19 का बारेमा जनचेतना
हजुर हजुर
तपाईँको होस् या फोन गरेर होस्, साथीभाइलाई यो विषयमा सचेत गराउने, समुदायलाई सचेत गराउने कार्यमा नै अवस्था छ।
हजुर
र यो गीत सङ्गीतप्रति अलिकति रुचि भएको कारणले पनि र यो बन्दाबन्दीको समयलाई चाहिँ उपयोग गर्ने हेतुले र यस मार्फत गीत जनसमुदायमा जनचेतना फैल्याउने हिसाबमा केही यो बिचमा, यही बन्दाबन्दीको बिचमा मैले गरेको छु।
हजुर
अहिले भर्खरै सुन्नुभयो।
हजुर। जस्तो सिर्जनाहरू चाहिँ कस्तो प्रभाव पर्छ एउटा तपाईँले लेख्नु भएको छ सामुदायिक क्षेत्रमा एउटा सचेतना दिने खालका गीतहरू विभिन्न गाउँपालिका, नगरपालिका एउटा स्थान विशेषलाई चाहिँ परिचय दिलाउने गीतहरू पनि लेख्नु भएको छ। एउटा सङ्खुवासभा राम्रो, हाम्रो के अरे सङ्खुवासभा राम्रो गीत पनि लेख्नु भएको छ, एकदम चर्चित छ, हामी राख्छौँ, श्रोताहरूले पनि सुन्नु भएको छ। कसरी लिनुहुन्छ यो गीत सङ्गीतलाई चाहिँ यहाँले?
गीत सङ्गीत त हेर्नुहोस् जीवनको ढुकढुकी हो भन्छु म त।
हजुर हजुर,
अब हरेक बेला अब गीत सङ्गीत मन नपराउने मान्छेहरू कमै हुनुहुन्छ जस्तो मलाई लाग्छ, कसैलाई के कुरा हो, तर गीत सङ्गीत कुनै न कुनै रूपमा सबैले मन पराउनुहुन्छ। यसलाई राम्रो शब्दहरू निर्माण गर्न सकियो, बनाउन सकियो, राम्रो सङ्गीत गर्न सकियो र राम्रो स्वरले यसलाई पस्किन सकियो भने मस्तिष्क र मुटुलाई छुने खालको हुन्छ र यसले चाहिँ यसलाई चेतना फैलाउनमा पनि हामीले प्रयोग गऱ्यौँ भने सजिलै मान्छेले ग्रहण गर्ने, सबैले बुझ्ने, अत्यन्तै धेरै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।
प्रभावकारी माध्यमको रूपमा चाहिँ लिन सकिन्छ होइन। सङ्गीत चाहिँ एकदमै मानिसको नसा नसामा हुन्छ जस्तो लाग्छ। म पनि एउटा सङ्गीत क्षेत्रमा चाहिँ अलिकति नजिक बस्न चाहने मान्छे, कहिलेकाहीँ गीतहरू लेख्छु, गाउँछु पनि। मेरो पनि एक दुईवटा गीतहरू मैले सुनाएको छु। र सङ्गीत साँच्चै साँच्चै नै एउटा प्रभावकारी माध्यम छ। त्यही आधारले यहाँले पनि यो कोरोना भाइरसको गीत लेख्नुभयो। कहिलेतिर यो लेख्नु भएको थियो?
यो बन्दाबन्दी सुरु भइसकेपछि मैले 4-5 वटा यो बिचमा यो कोरोनासँग सम्बन्धी नै रिलेटेड भएर 4वटा गीतहरू सम्बन्धित, कोरोनासँग सम्बन्धित र यसले उपस्थित गरेको म एउटा त यहाँहरूलाई सुनाउँछु।
सुरु भइसकेपछि नै हो? हजुर, ए कोरोनासँग सम्बन्धितै मात्रै, रिलेटेड मात्रै लेख्नुहोस्। आज भनेपछि हामी सुन्न सक्छौँ।
यो बिचमा म आफैले कम्पोज गरेँ, एउटा त सुनिहाल्नुभयो है, भविन ढुङ्गानाजीको सङ्गीत र स्वरमा यहाँले सुनिसक्नु भएको छ।
हजुर, एउटा चाहिँ हाम्रो भविन ढुङ्गाना दाइले गर्नुभएको छ। हजुर,
मेरो आफ्नै सङ्गीतमा मैले फेसबुकमा पनि
अहिले अर्को एउटा सुनौँ न त।
म यो सुनाउन लागिरहेको छु, कृपया यसलाई अन्यथा नमानिदिनु, म गायक चाहिँ होइन, तैपनि अब कहिलेकाहीँ यसो मनोरञ्जनको लागि मैले गिटार
हजुर, आज विशुद्ध मनोरञ्जनकै क्रममा छौँ। यो बन्दाबन्दीमा चाहिँ के गरेर घरमा बिताइराख्ने भन्दा पनि बरु बसेर कुराकानी गरौँ भनेर नै हो, अलि रमाइलो।
निश्चय नै यो अहिले जो बन्दाबन्दीको समय छ यसलाई लाग्छ, किनभने हामी सधैँ हतारमा, सधैँ आफ्नो चाहिँ काममा हामी कुदिरहेका हुन्छौँ, हामीले परिवारलाई पनि सकिरहेको हुँदैनौँ र विभिन्न चाहिँ जो एउटा इच्छा आकाङ्क्षाहरू हुन्छ, एउटा चाहिँ व्यस्तताको कारणले पुरा गर्न नसकिरहेको अवस्था हुन्छ। यो बन्दीको समयलाई चाहिँ हामीले उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसलाई अवसरको रूपमा लिने, हामीले मन खुम्च्याएर बस्ने होइन, बा के हुन्छ कि भन्दा पनि हामीले घरमै बसेर, घरमै हामीले बस्दाखेरि कोरोना आउँदैन, हामीलाई कोरोनाले हामीलाई एट्याक गर्दैन। हामी घर बाहिर गयौँ भने कोरोनालाई हामीसँगै लिएर आउने हो, आफै कोरोना घरभित्र आउँदैन, यो कुरा बुझ्न जरुरी छ। त्यसै कारणले यो बन्दाबन्दीको समयलाई हामीले उपयोग गर्न चाहिँ जरुरी छ। यसलाई अवसरको रूपमा लिएर आफ्नो इच्छा आकाङ्क्षाहरू जो विविध कारणले पुरा गर्न सकिएको छैन, यसलाई चाहिँ यो बेलामा पुरा गर्ने एउटा अवसरको रूपमा हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। कसैलाई गीत गाउनु मन लागेको होला, कसैलाई सिर्जना गर्नु मन लागेको होला, कसैलाई चाहिँ किताब पढ्नु मन लागेको होला, या विभिन्न इच्छा आकाङ्क्षाहरू जो मान्छेहरूको हुन्छ त्यसलाई पुरा गर्न सकिराख्नु भएको छैन, त्यसलाई यो बन्दा पुरा गरौँ। हामीसँग अरू उपाय पनि छैन। यो बन्दाबन्दीलाई पालना गर्नु नै हाम्रो यो चाहिँ कोरोना भाइरस विरुद्ध लड्ने सबभन्दा ठुलो, हामीले पूर्ण रूपमा पालना गरेर कोरोना भाइरसबाट आफू पनि बच्ने र अरूलाई, समुदायलाई पनि बचाउने एउटा जिम्मेवारी हामीसँग छ। र यो कोरोना भाइरसका कारणले देश विदेशमा रहनुभएका हाम्रा आदरणीय आफन्तहरू, नेपाली जनताहरू स्वदेशमा आइराख्न सक्नुभएको अवस्था छैन। हामीले देख्यौँ सीमामा धेरै साथीहरू, धेरै नेपाली जनताहरू रोएर बस्नु भइरहेको अवस्था छ।
हजुर हजुर
त्यो अवस्थालाई चाहिँ चित्रण गरेर मैले एउटा गीत उहाँहरूकै भावना बोल्ने गरी मैले एउटा त्यो परिकल्पना गरेर एउटा महाकाली पारी जो चाहिँ बसिराख्नु भएको छ या भिन्न बोर्डरहरूमा बस्नुभएको छ नेपालीहरू, जो स्वदेश आउनको लागि चाहना गर्नुहुन्छ तर राख्नु भएको छैन।
हजुर, परदेशमा धेरै नेपालीहरू हुनुहुन्छ, हुन्छ हो।
यसलाई चाहिँ मैले सरकारलाई नै यसलाई अनुरोध गर्ने हिसाबमा यो हाम्रो जिम्मेवारी हो। हाम्रो देशमा सङ्गीतको माध्यमबाट
सङ्गीतको माध्यमबाट कलाकारहरूले पनि एउटा चाहिँ यो आह्वान गर्न आवश्यक छ। हजुर
सरकारलाई एउटा अनुरोध जस्तो, यसलाई अन्यथा नलिदिनु होला, मैले विरोध गर्न खोजेको होइन, तर सरकार एउटै आँखाले हेर्न सक्ने एउटा परिस्थिति हामीले निर्माण गर्नुपर्छ र ती बोर्डरमा नेपाल आउनको लागि तडपेर बस्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू मैले गीत मार्फत यहाँहरू सामु पस्किन खोजिरहेको छु।
हजुर हजुर, सुनौँ है त।
म प्रोफेसनल गायक नभएको कारणले यहाँहरूले अन्यथा नमानिदिनु होला, यहाँहरूले सहर्ष यसलाई स्वीकार गर्नुहुन्छ भन्ने म अनुरोध गर्दछु।
कोही इच्छुक हुनुहुन्छ भने बरु गायकहरू इच्छुक हुनुहुन्छ, सुनिराख्नु भएको छ भने गाउनलाई चाहिँ यो पाउनुहुन्छ, उपलब्ध हुन्छ।
गाउनको लागि यो उपलब्ध हुन सक्छ।
बिरानो आफ्नै देश आफ्नै भए पराई, आफ्नै देश पराई, बसेका छन् सीमा पारी जनता डराई डराई, बसेका सीमा डराई डराई, बिरानो भो स्वदेश आउन पाऊँ भनेर लाखौँ बिन्ती गर्दा, ज्यानकै बाजी लगाएर मा स्वदेश आउन पाऊँ भनेर लाखौँ बिन्ती गर्दा, बाजी लगाए महाकाली तर्दा, सरकार किन देख्दैनौ गरिब दुखीको आँसु, सिमानामा जनता रुँदा छैन किन चासो, सिमानामा जनता छैन किन चासो, बिरानो भो भारत चल्दा उसैको ऊ किन चल्दैन, धनीलाई गरिबलाई किन मोटर गुड्दै, भारु र दिनर उसैको चल्दैन, धनीलाई जहाज गरिबलाई किन मोटर गुड्दैन, सरकार आफ्नै जनतालाई किन सीमामा रोक्दैछौ, आफ्नो कर्तव्यबाट किन छिन खोज्दैछौ, आफ्नो कर्तव्यबाट किन पन्छिन खोज्दैछौ, बिरानो भो देश आफ्नै भए पराई, छन् सीमा पारी जनता डराई, बसेका छन् सीमा पारी नेपाली डराई डराई। धन्यवाद।
पनि प्रभावमूलक हरेक किसिमबाट यो राम्रो छ, वास्तविकता पनि छ यो गीतभित्र लुकेको। आफैले सङ्गीत गर्नुभयो अनि अहिले चाहिँ आफै गाई।
हो, आफैले अब मलाई असह्य भयो यो जब सीमामा मान्छे भएको छ,
हजुर
लगभग 100 मिटरको पनि दूरी छैन होला, त्यो ठाउँमा आफू पनि पुगेको छु, त्यहाँको वस्तुस्थिति भूगोल मलाई थाहा छ।
हो, हजुर हजुर।
मलाई लाग्यो त्यहाँ सीमा पारीमा रोक्नुभन्दा वारी नै ल्याएर धारचुला भन्ने ठाउँ छ, धारचुला भन्ने पुलले चाहिँ तपाईँ एउटा झोलुङ्गे पुल छ महाकाली नदीमा, त्यहाँ चाहिँ जनताहरू उता पारीतिर बस्नुभएको छ, यता आउन खोज्दै हुनुहुन्छ।
दार्चुला पारिपट्टि चाहिँ धारचुला भन्ने छ, वारिपट्टि महाकाली नदी झोलुङ्गे पुल। हजुर हजुर
मलाई लागेको, मलाई आफ्नो अन्यथा सोच्नुभन्दा पनि एउटा सर्वसाधारण नेपाली नागरिक भएर सोच्दाखेरि कम्तीमा पनि आफ्नै स्वदेशमा आएर, आफ्नै देशमा आएर व्यवस्थित तरिकाले एउटा बसोबासको व्यवस्था सरकारले मिलाइदिएको भए हुन्थ्यो, सुरक्षित तरिकाले बसोबास गर्ने एउटा व्यवस्था मिलाइदिएको भए हुन्थ्यो भन्ने मलाई लागेको, मलाई लागेर मैले तपाईँको आफ्नो लागि ज्यानको माया मारेरै महाकाली नदीमा जो हामीले मान्छेहरू हिलिएको देख्यौँ, त्यो देख्दाखेरि मेरो मनमा एउटा पीडा, मलाई निश्चय नै पीडा भयो।
हजुर। व्यवस्थित गरेर उहाँहरूलाई ल्याएर चाहिँ क्वारेन्टाइनमा 14 दिन राख्नु मिल्छ नि त। हजुर हजुर हजुर। उहाँहरू एउटा श्रमिक नै हो, एउटा देशमा रोजगार पछि परदेशी बाद।
हो, श्रमिक गरिब नेपाली
हजुर
जनता सीमापारी गएर बस्नु जानुभयो, भारत जानुभयो, यसमा गएर काम गरिराख्नु भएको छ र उहाँ यो यस्तो विपत्तिको बेलामा हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ।
हो।
खाली हात आयौँ हामी, खाली हातै जान्छौँ, हो खाली हात आयौँ हामी, खाली हातै जान्छौँ, हिरा मोती सुना चाँदी कहाँ हामीले लान्छौँ, हो हिरा मोती सुना चाँदी कहाँ हामीले लान्छौँ, जोड्ने भए धनसँगै मन जोडौँ मन, जोड्ने भए धनसँगै मन जोडौँ मन, अमृत फुल्ने फुल बनाऊ हाम्रो यो जीवन, हो अमृत फुल्ने फुल बनाऊ हाम्रो यो जीवन, अजम्बरीको छ र हजुर छैन ज्यानको टुङ्गो, नाचौँ गाउँ रमाउँ, नाचौँ गाउँ रमाउँ, नबनाऊ मुटु ढुङ्गो, हो नबनाऊ मुटु ढुङ्गो, हो नबनाऊ मुटु ढुङ्गो। धन्यवाद।
वास्तवमा यो अहिलेको लागि पनि काम लाग्ने गीत, अहिलेको यो जुन परिवेश छ अथवा जुनसुकै पनि एउटा चाहिँ दुःख आपद विपदमा चाहिँ एउटा मानवता भन्ने बिर्सिनु हुँदैन, मुटुलाई ढुङ्गा नबनाऊ है, अजम्बरी कोही पनि हुँदैन, मर्दा कसैले सुन चाँदी लाँदैन, यो एउटा सन्देश भएको गीत।
हो निश्चय एक दिन त मर्नै पर्छ हामी।
सङ्गीतको माध्यमबाट हामीले धेरै शिक्षाहरू पाउन सक्छौँ। वास्तवमै यो एकदम अपरिहार्य छ। मैले धेरै पुरानो कथनहरू सुन्दाखेरि गीत सङ्गीत सुनेको गाईले पनि धेरै दुध दिन्छ अरे भन्छ।
हो,
सायद यो एउटा यो समयमा हामीलाई यो सङ्गीत अत्यन्तै साधक एउटा सङ्गीत चाहिँ एकदमै राम्रो माध्यम बनेको छ मनोरञ्जनको यो बन्दाबन्दीको बेलामा। युट्युबमा भनौँ, रेडियोहरू सुन्ने होइन, अनलाइन मार्फत धेरै कुराहरू सुन्ने। अनि आज विशेष गरेर हामी गीतकार दिपन कुमार श्रेष्ठ ज्यूसँग छौँ मध्याह्न सङ्गीतको कार्यक्रमभित्र, र टेलिफोन सम्पर्कमा त्यति धेरै साथीहरू आज सम्पर्कमा आइराख्नु भएको छैन, ठिकै छ। र पनि हाम्रो 029 560 520 को टेलिफोन लाइन भने खुल्लै छ। हामीले अगाडि मात्रै अनिस दाहालजीसँग एकचोटि कुरा गरेको। अहिले हाम्रो सुरेनजी एउटा गीत बजाउन रेडी हुनुहुन्छ। आदरणीय दाई दिपन कुमार श्रेष्ठज्यूकै रचनामा रहेको एउटा गीत हामी सुन्छौँ कार्यक्रमको यो मध्याह्न भागमा।
त्यो भिडियो पनि त्यो देखाइदियो नि त,
भिडियो देखिन्छ? भिडियो ए
भिडियो त्यो देखाइदियो।
आइरहनु
हामी त देखिँदैन नि त, अब
देखिन्छ एकछिन बाहिर बस्यो होला।
त्यही भिजुअल मात्रै देखाएको नि, यो हुन्छ नि।
शिरमा मेरो मकालु हिमाल, हेर साथी क्या राम्रो हाँसेको, डाँफे मुनाल रे पाण्डा घाकुरा, कति राम्रो स्याब्रोमा नाचेको, सङ्खुवा सभा राम्रो, त्यही पर्यो घर हाम्रो, धरतीको स्वर्ग यो धेरै लाग्छ प्यारो, सङ्खुवा सभा राम्रो, त्यही पर्यो घर हाम्रो, धरतीको स्वर्ग यो धेरै लाग्छ प्यारो। गुफा पोखरी जस्तै सभा मनैहरूले तुमलिङ टारे अम्बर डाँडैले, मच्छे पोखरी जस्तै सिद्ध पोखरीले भ्याउने मुल्के जले जले, गुराँस फुल्दा तिनजुरे मेन्समा, मन अन्त जाँदैन कर्षमा, जडीबुटी जलाको भण्डारा, सयौं थरी चराको चिरबिरा, अरुण भ्याली हाम्रो पुताली छन् राम्रो, संसारलाई लोभ्याउने संस्कृति छ हाम्रो, सङ्खुवा सभा राम्रो, त्यही पर्यो घर हाम्रो, धरतीको स्वर्ग यो धेरै लाग्छ प्यारो।
कुन गाउँ त हो? ए नवीन हो, आमा रोशन हो त। अब यो अरू बायाँतिरको त्यो गीत गाउने त, त्यस्तो पनि गीत गाउने
होइन यहाँतिर जस्तै पनि सङ्गीत
होइन होइन,
शिवधारा सिद्धकाली मनकामनाले आशीर्वाद बर्साउने नागेश्वर गुफाले,
हाम्रो
खेम्पालुङ धर्मदेवी गुठी गुम्बाले रक्षा गर्ने हामी सबको वालेश्वर गुफाले, भटभटेनी बानेश्वर लहरी, सबलाई दिन्छ शीतल छहारी, अरुण वरुण सङ्खुवा पिलुवा,
मलाई भइहाल्छ मलाई मात्रै थियो सुनेको थिएन नि मैले। त्यो ठाउँ त हेरिरहेको छ नि कति
खेल्छन् यहाँ च्याम्रुङमा दोहोरी, रुद्राक्ष अल्लो राम्रो, आम्दानी स्रोत हाम्रो, सभाको असला सबैभन्दा राम्रो, चैनपुरे करुवा राम्रो, चिनारी हो हाम्रो, स्वर्गकी परिझै खादरी छ राम्रो, सङ्खुवा सभा राम्रो,
अनि यहाँ आउँदा हल्लिएको हेरिरहेको छ।
यो गीतको बारेमा
त्यही पर्यो घर हाम्रो, धरतीको स्वर्ग यो।
सङ्खुवासभा राम्रो, त्यही पर्यो घर हाम्रो, अत्यन्तै मिठो गीत। सङ्खुवासभाको पहिचान आजको हाम्रो अतिथि आदरणीय गीतकार दिपन कुमार श्रेष्ठज्यूले लेख्नुभएको थियो र हामीले सुनायौँ। यो गीत चाहिँ कसले गाउनुभएको?
यो भबिन ढुङ्गाना भाइको जो नेपाली साङ्गीतिक आकाशमा एउटा चाहिँ
भबिन ढुङ्गाना, हाम्रो सङ्खुवासभाकै।
सङ्खुवासभाको एउटा राम्रो छोरो यो सङ्गीत गीत सङ्गीतको क्षेत्रमा एउटा उज्जवल नक्षत्र नै हो हाम्रो सङ्खुवासभा जिल्लाको।
हजुर, सङ्गीत पनि उहाँकै छ।
उहाँको सङ्गीत र यो गीत को म सम्पूर्ण जस नै म भबिन ढुङ्गाना भाइलाई दिन चाहन्छु, किनभने मलाई यो गीत लेख्नलाई इन्सपायर गर्ने नै भबिन ढुङ्गाना भाइ हो।
हजुर
किनभने उहाँले दाइ एउटा जिल्लाको गीत गरौँ, किन विभिन्न जिल्लाको गीत थुप्रै आइसकेको थियो, जिल्लाको गीत गरौँ भनेर मलाई भनिसकेपछि फेरि मलाई यो चाहिँ च्यालेन्ज मनपर्छ, फेरि यो यसो गरौँ न भन्यो भने मलाई म त्यो नगरिकन बस्न सक्दिनँ।
हजुर, हो, हजुर,
मलाई यो सकारात्मक लाग्यो, मलाई मनमा लाग्यो भने त्यो नगरी बस्न सक्दिनँ। मलाई भविन भाइले भनेपछि भन्ने बित्तिकै मलाई एउटा कौतूहलता जाग्यो, मैले सङ्खुवासभाको एउटा परिचय गीत एउटा बनाउनुपर्छ।
हजुर,
त्यो धेरैचोटि यो चाहिँ काँडछाँड गर्दै यहाँसम्म आइपुगेको। यसलाई एउटा पहिलाको पारम्परिक गीत जस्तो बनाउने भन्ने कुरा थियो, तर मैले चाहिँ के सोचेँ भन्दा एउटा सानो कुरामा एउटा सानै चाहिँ 4.5-5 मिनट 5.5 मिनटमा सम्पूर्ण जिल्लाको परिचय कसरी दिन सकिन्छ भन्ने सोचेँ मैले। र शब्दहरू नदोहोऱ्याइकन ठाउँ चाहिँ धेरै धेरै त्यो त अब त्यो सबै कुरा हुनु पऱ्यो र नदोहोऱ्याइकन धेरैभन्दा धेरै ठाउँ समेट्ने कोसिस यो गीतमा गरियो।
मिठास पनि आउनु पर्यो होइन? हजुर हजुर
तिन चारचोटि यसलाई चाहिँ मतलब काटछाट पनि धेरैचोटि भयो भनौँ न, धेरैचोटि भयो, धेरै सरसल्लाह गरेर अन्तिममा यो रूपमा आएको हो।
हजुर।
र धेरैले यो गीत मन पनि पराइदिनु भयो, मलाई खुसी पनि लाग्छ होइन,
अत्यन्तै अहिले सङ्खुवासभामा चाहिँ योभन्दा अगाडि हाम्रो उमङ लामाज्यूले गाउनुभएको थियो जलजलले मिल्के गुराँसे पारी लुकेको खाँदबारी, खाँदबारी र केही सङ्खुवासभा हाम्रो चैनपुर खाँदबारी यस्तै यस्तै कुराहरू एउटा थियो।
त्यो अत्यन्तै राम्रो, मलाई खुब मनपर्छ त्यो। अहिले भरत लोरिङ राई ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँले त्यो उँधोमा हेर्दा तुमुन्डारमा हेर्दा कति मिठो छ हेर्नुहोस्।
र उनीहरू होइन, सङ्गीतको माध्यमबाट जुन होइन अरुण उपत्यका थियो, यो अगाडिको धेरै कुरा गरौँ, हाम्रो खेमराज गुरुङ बितेर गइसक्नुभयो, उहाँ होइन थियो, तर
अब वास्तवमा म सम्झिन्छु, वास्तवमा इन्सपायर चाहिँ उहाँबाटै हो कि ठाउँको लेख्ने चाहिँ स्थान परिचयमा चाहिँ उहाँको होइन
सङ्खुवासभामा चाहिँ सङ्गीत चाहिँ अगाडि नै छ है भन्ने थियो। तर यो गीत जुन आयो सङ्खुवासभाको, विशुद्ध सङ्खुवासभाको पहिचानको रूपमा चाहिँ एकदमै चर्चित छ अहिलेको पछिल्लो अवस्थामा।
हामी उहाँसँगै इन्सपायर छौँ, स्वर्गीय खेमराज गुरुङसँग इन्सपायर छौँ।
हजुर
उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि यो बेलामा दिन चाहन्छु, सम्झिन चाहन्छु।
हजुर।
मलाई अहिले पनि थाहा छ यो चाहिँ छ्याङखुटी डाँडा रमिते पाखा हावा चल्यो सरसरी भन्ने उहाँले चाहिँ धेरै अगाडि मा रमिते पाखामा हावा चल्यो सरसरी साह्रै मलाई खुब मनपर्ने खेमराज गुरुङको त्यो त्यति धेरै चर्चामा आएन, किनभने समय पनि त्यस्तै थियो त्यो बेला, न फेसबुक यो सोसियल मिडियाहरू थिएन हेर्नुहोस्।
छ्याङखुटी डाँडामा रमिते पाखामा। हजुर
अब रेडियो टेलिभिजनले नै हो। अब फेरि हाम्रो जस्तो ठाउँको टेलिभिजनहरूले त्यति धेरै तपाईँको हामीलाई चाहिँ अब स्थान नदिने त्यो कारणले पनि अहिले अब यो चाहिँ अलिक सजिलो के हो भन्दा सोसियल मिडिया आयो होइन, युट्युबहरू आयो, जसमा हामी अपलोड गर्न सक्छौँ, फेसबुकमा सेयरिङ गर्न सक्छौँ, सोसियल मिडियामा सेयरिङ गर्न सक्छौँ।
हजुर हो,
त्यही कारणले अहिले चाहिँ हाम्रो चिजहरू पनि ले बजार पायो भनौँ न, स्थान पाएको अवस्था छ होइन।
हजुर, बजार पाएको छ। मफसलमा रहेको सङ्गीतहरूले पनि बजार पाएको छ अहिले चाहिँ।
त्यो छ अहिले, यसले धेरै राम्रो गरिरहेका छ। अहिले सम्झिनु न, यो सोसियल मिडिया नभएको भए बन्दामा के गर्थ्यौँ होला भने जस्तो पनि हुन्छ क्या।
हो
म पनि धेरै समय सोसियल मिडियामै बिताउँछु भनौँ न।
हो, एकदमै यो त सोसियल मिडिया एकछिन मात्रै इन्टरनेटबाट टाढा भइयो भने, हुन त अब सबै ठाउँमा यो पहुँच त छैन, र पनि
अब र मलाई
ठाउँ अनुसार एउटा छ, यो सबै ठाउँमा पुगेको छ, सहज पहुँच हो।
यो यसको सहज पहुँच, सबैसँग सहज पहुँच भएको कारणले पनि मलाई के लाग्यो भन्दाखेरि वास्तवमा हामीले गीत सङ्गीतको माध्यमबाट अब हेर्नुहोस् डकुमेन्ट्री हाम्रो ठाउँको परिचय गर्नु पऱ्यो भने डकुमेन्ट्री बनाउने अब कम्तीमा आधी घन्टा एक घन्टाको डकुमेन्ट्रीबाट होइन, र पनि सबै चिजहरू हामीले चाहिँ अब नआउने त्यो परिस्थिति हुँदो रहेछ।
एक घन्टाको डकुमेन्ट्री फेरि बसेर हेरि पनि रहनु पर्यो, समय पनि नहुने।
अब त्यो समय पनि मान्छे अहिले चाहिँ अब एकदम हतारमा अहिले नै यो बन्दाबन्दीले गर्दा हामी फुर्सदमा हुनुहुन्छ, सबै फुर्सदमा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, नत्र पनि साह्रै गाह्रो हेर्नु, समय मान्छे अत्यन्तै व्यस्त भएको कारणले पनि अब यो गीत सङ्गीतको माध्यमबाट स्थानहरूको परिचय गराउने कुरा चाहिँ सशक्त हुनसक्छ।
हजुर, बन्दाबन्दीले गर्दा समय छ। हजुर,
यसले चाहिँ हाम्रो ठाउँहरू लुकेर रहेको
अरू पनि सङ्खुवासभा बाहेक अरू सङ्खुवासभाभित्रको थुप्रै ठाउँहरूको पनि लेख्नु भएको छ यहाँले।
छ। मैले एउटा मकालु गाउँपालिकाको चाहिँ लेख्न बाँकी छ हेर्नुहोस् होइन, त्यो चाहिँ मैले विविध कारणले लेख्न सकिरहेको छुइनँ, चाहेर पनि सकिरहेको छुइनँ, त्यो परिस्थिति मिलेको छैन।
हजुर,
मैले लगभग 9वटा गाउँपालिकाको नगरपालिका गाउँपालिकाहरूको गीतहरू 10वटा हो, 9वटाको चाहिँ मैले लेखिसकेको छु अवस्था छ।
हजुर, जम्मा 10वटा हो यहाँ होइन?
कुनै कुनै त दोहोरिएको पनि छ।
छोटो छोटो सम्झिन सकिन्छ अहिले?
मैले चैनपुरको एउटा आफै सङ्गीत गरेको छु, म त सुनाउँ कि क्या हो, तर शब्दहरू अलिकति बिर्सिन्छु कि जस्तो लाग्यो, मैले हेर्नुपर्छ
हजुर, अलिकति उठान त्यसको चाहिँ स्थायी।
होइन, मैले कति सम्झिन सक्छु म हेर्छु। चैनपुरको मैले खाँदबारीको पनि गरेको छु, खाँदबारीको त अहिले हाम्रो सुजन भाइले युट्युब च्यानलमा पनि हालिदिनु भएको छ एउटा होइन, मैले अर्को खाँदबारीको छुट्टै पनि गरेको छु, आफैले पनि गरेको छु होइन।
हजुर,
त्यो पनि मैले हेर्नुपर्छ, मैले अलिक डायरी ल्याइनँ।
सुनौँ, कतिवटाको सक्नुहुन्छ?
थुप्रै म एउटा चैनपुरको म सुनाउँछु,
चैनपुरको सुनौँ ल।
यो अन्यथा नमान्दिनु होला, यो चाहिँ यो प्रक्रियामै छ, यसलाई चाहिँ हामी छिटै नै यसलाई युट्युब च्यानलमा हामी ल्याउँछौँ बिस्तारै, अब यहाँ चाहिँ सार्वजनिक गर्छौँ। मकालुले मुस्कुराउँदै चैनपुरलाई हेर्दा, मकालुले मुस्कुराउँदै चैनपुरलाई हेर्दा, स्वर्ग लाग्छ टिएमजेमा फुल्दा, हो स्वर्ग लाग्छ टिएमजेमा गुराँसहरू फुल्दा। अनेक जाति भाषा धर्म संस्कृति अपार, अनेक जाति भाषा धर्म संस्कृति अपार, सबैभन्दा प्यारो लाग्छ चैनपुर नगर, हो सबैभन्दा प्यारो लाग्छ चैनपुर नगर। मकालुले मुस्कुराउँदै चैनपुरलाई हेर्दा, मनको इच्छा पुर्याउने सिद्धकाली पुज्दा, वालेश्वर र बानेश्वरमा आशीर्वाद थाप्दा, मनको इच्छा पुर्याउने सिद्धकाली पुज्दा, वालेश्वर र बानेश्वरमा आशीर्वाद थाप्दा, ताङलेवा र छाँगे झरना तामाङ सेलो गाउँछ, गुफा थाम सिद्ध पोखरी च्याब्रुङमा रमाउँछ। करुवा राम्रो चैनपुरे जडीबुटी संसार, करुवा राम्रो चैनपुरे जडीबुटी संसार, सबैभन्दा प्यारो लाग्छ चैनपुर नगर, हो सबैभन्दा प्यारो लाग्छ चैनपुर नगर। मकालुले मुस्कुराउँदै चैनपुरलाई हेर्दा लाग्छ टिएमजेमा गुराँसहरू फुल्दा, हो स्वर्ग लाग्छ टिएमजेमा गुराँसहरू फुल्दा। अहिले यति नै छन्, अब एउटा अन्तरा चाहिँ बाँकी नै हो, त्यो मैले सम्झिन सकिनँ।
एकदमै राम्रो। चैनपुर नगरवासीहरू जति पनि श्रोताहरू हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ भने गीत सुन्नुभयो, यो चाहिँ रेकर्ड हुन चाहिँ बाँकी नै छ,
यो रेकर्ड म आफैले सङ्गीत गरेँ अब यो चाहिँ है।
रेकर्ड हुन बाँकी छ।
अर्को एउटा गीत चाहिँ रेकर्ड भइसकेको छ धर्मदेवीको, म
धेरै मैले सायद गीतहरू मैले धेरै सुनेको छु, यहाँको विभिन्न सबै नगरपालिकाको गाउँपालिकाको सुनेको छु। मै आफै अचम्ममा पर्छु यो जुन अहिले सुन्यो चैनपुरकै पनि तपाईँको त्यहाँको चाहिँ एउटा धार्मिक तीर्थस्थलहरूदेखि त्यहाँका खोला खोल्सी झरना डाँडा पुल प्लेसाहरू रमणीय स्थलहरू के के छन् ती सबै कुराहरू चाहिँ समेटिएको छ। जस्तो चैनपुरको अहिले कुरा गर्यो, धर्मदेवीको विषयमा कुरा गर्ने हो भने त्यहाँको पनि तपाईँको त्यति नै आएको छ। अब तपाईँलाई चाहिँ सिलिचोङतिर जाने हो भने त्यतैको छ, मकालुतिर जाउँ भने त्यहीँ पाँचखापनको कुरा गरौँ त्यतै, सभापोखरीको कुरा गरौँ त्यतै।
धर्मदेवीको त गीत बनिसकेको छ होइन,
यो कति सक्नु भएको छ, त्यो सबै ठाउँहरू घुमिसक्नु भएको छ यहाँ?
सबै त घुम्ने अवसर प्राप्त भएको छैन होइन, तर धेरै ठाउँ पुगेको छु भनौँ न। सबै त पुग्ने चाहिँ अब सकेको छैन अब परिस्थितिले गर्दा
यो चाहिँ गीतहरू लेख्दाखेरि चाहिँ यहाँले चाहिँ त्यो पुरै मानचित्र नै अगाडि आइपुगिरहेको हुन्छ।
होइन। त्यो चाहिँ अब जल्दी सम्झिनै पर्छ, हेर्नुहोस् कल्पना हो यो होइन, त्यो कल्पनामा अब यो सबै वास्तविकता हो नि त, यो त ठाउँहरू सुनिरहेका छौँ होइन,
हजुर, वास्तवमा त्यही त। म गीत सङ्गीतहरूमा जति पनि म जस्तो म पनि लेख्छु, कति गीतहरू लेखेको पनि छु, गाएको पनि छु, अरू पनि लाग्छ, म अरूसँग पनि कुराकानी गर्छु। एउटा कल्पनामा लेख्ने गीतहरू हुन्छ नि, माया प्रीतिका गीतहरू त कल्पना गरेर लेख्न सकिन्छ, तर यस्तो गीत त कल्पना गरेर मात्र साध्य छैन नि त। वालेश्वर गुफा त्यहीँ हुनु पर्यो, धर्मदेवीमा पर्यो भने गीत लेख्दाखेरि त वालेश्वर चाहिँ धर्मदेवीमा भनेर त लेख्नु भएन, चैनपुरमै लेख्नु पर्यो। त्यो भएकोले गर्दा सबैतिर चाहिँ पुग्नु भएको छ कि भन्ने लाग्छ मलाई, नपुगे पनि मन पुग्नु भएको छ।
होइन सबैतिर होइन, धेरै धेरै ठाउँ त पुगेको छु होइन, तर कतिपय ठाउँहरू अब अलिकति इजी एसेस नभने अब पुग्न चाहिँ अलि असजिलो भन्ने ठाउँमा त पुगेको छैन म होइन।
हजुर, हजुर
अब कस्तो छ भने धर्मदेवीको चाहिँ त्यहाँको नगरपालिकाले एउटा निकालिसकेको छ होइन, एउटा चाहिँ लोक टाइपमा छ।
हजुर,
तपाईँहरूले सुन्दरताकी खानी धर्मदेवी रानी स्वर्गकी हो परी भन्ने एउटा चाहिँ मैले त्यो बनाएको थिएँ। धर्मदेवीको अर्को पनि बनाएको छु मैले, अर्को पनि छ। शङ्खसभाकै थुप्रै गीतहरू पनि अहिले पछिल्लो समयमा मैले बनाएको छु होइन।
थुप्रै छन्।
अब धेरै साथीहरूले माग्नु पनि भएको छ गीतहरू, दाइ एउटा बनाइदिनु पऱ्यो बनाइदिनु पऱ्यो भन्ने त पास सबैको मैले भने नि त मकालु गाउँपालिका बाहेक 9वटा चाहिँ बनाइसकेको छु र मकालुको पनि अब यो बन्दाबन्दीलाई अलिकति उपयोग गरौँ कि भन्ने लाग्दैछ मलाई।
पाँच कपनको बनाउनु भएको छ। हजुर हजुर।
अब त्यो मैले म्यानेज गरेर राखेको छैन। अब त्यो चाहिँ त्यहाँको ठाउँहरूको बारेमा पनि अब विस्तृत जानकारी चाहिँ अब लिनैपर्छ।
यो बाहेक अलिकति अगाडितिर म यहाँसँग अलिक सानै हुँदाखेरिको सङ्गतमा सम्झिन्छु, तपाईँले गीतहरू गाइराख्नुहुन्थ्यो यत्तिकै। हामी एफएमतिर आउँदा अथवा एफएम नहुँदाखेरि पनि यसो बाहिरतिर गीत गाउनुहुन्थ्यो, गिटार बजाउनुहुन्थ्यो। म अलिकति अलिक सानै हुँदाखेरि नै थाहा पाउँछु। र त्यो बेलाको गीतहरू चाहिँ के भइरहेको छन् अहिले, जस्तो एउटा सानो भन्ने गीत गाउनुहुन्थ्यो यहाँ त्यतिखेर, अमृत भन्दा पनि मिठो।
त्यो एउटा बेला थियो, त्यो बेला थियो, त्यो चाहिँ अहिलेसम्म निकाल्न सकिएन होइन, निकालेको छुइनँ भनौँ न।
हजुर,
सानो भन्ने चाहिँ निक्लेको छैन। अब त्यो मलाई पनि मनपर्छ, त्यो खेरको समय सम्झिन्छु होइन।
हो, मलाई पनि अत्यन्तै छुने। हजुर, हो,
त्यो खेरको एउटा स्वर्णिम युग जस्तो लाग्छ, हाम्रो जीवनकै एउटा चाहिँ स्वर्णिम पाटो हो जस्तो लाग्छ होइन, त्यतिखेर सम्झिन्छु। अब यो खाँदबारी एफएमको स्थापना पनि वास्तवमा अब यसले पनि मलाई चाहिँ धेरै इन्सपायर गरेको छ।
हो,
हेर्नुहोस्, खाँदबारी एफएमको पहिलो चाहिँ त्यो एउटा सिग्नेचर ट्युन पनि मैले लेखेको थिएँ, उमाङजीले अहिले गाउनुभएको। अनि मकालुको शीतल काख होइन, हाम्रो संस्कृति मकालुको शीतल काख त छुट्टै हो होइन, दुईवटा बनाएको थिएँ मैले।
हाम्रो संस्कृति मकालुको। हजुर,
हाम्रो संस्कृति हाम्रो समाज,
हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो रेडियो, हाम्रो आवाज।
हाम्रो रेडियो हाम्रै आवाज होइन। त्यो यहीँ बस्दा बस्दै हामीले गरे हो, त्यो सिग्नेचर ट्युन बनाएको हो।
हजुर,
त्यो मलाई खुब मनपर्छ त्यतिखेरको त्यो होइन, त्यो मनपर्छ होइन। अब यो मैले भने नि त, अब गीती कथाहरू पनि मैले लेखेँ 40-42वटा सायद।
हजुर हजुर,
अब पत्र मार्फत पठाउनुहुन्थ्यो। मेरो चाहिँ काम के हुन्थ्यो भने म फुर्सद पनि थिएँ, हेर्नुहोस् है, ब्याचलर पढ्दै थिएँ, फुर्सद पनि थियो मसँग।
हो, हजुर
अनि त्यही कारणले म खाँदबारी एफएममा प्रायः चाहिँ आइराख्ने, हेर्नुहोस् है। अब चाहिँ एउटा मनोरञ्जन प्रायः जसो यहाँ हुने।
हजुर, प्रायः जसो यहाँ भेट भइरहेको थियो हाम्रोमा, हामी पनि भर्खर भर्खर आइरहेको थियौँ।
अनि मेरो काम चाहिँ के भने त्यो पत्रहरू पनि धेरैले पठाउने होइन, अब त्यो तारतम्य मिलेको हुँदैन थियो, जम्मै मिलाइदिने कामै मैले गर्थेँ होइन।
त्यो बेलाको फोटोमा मात्रै सीमित होला, अब त पत्रहरू त्यति धेरै थियो हामीसँग पनि यहाँ।
हो, अब त्यो अटिनअटी त्यतिखेरको यस्तो बेला पनि थियो होइन, सोसियल मिडिया थिएन त्यतिखेर त होइन, अब त्यो रेडियो नै थियो त्यतिखेर होइन, रेडियो थियो।
हो, थिएन। हो, 64 सालको कुरा हो।
त्यो अब त्यो एउटा छुट्टै खालको युगै थियो भनौँ न, त्यो छुट्टै खालको थियो।
त्यो बेला चाहिँ हामीले रेडियोबाट सिफारिस लिएर फोन आएको थियो, यो सिम कार्ड चाहिँ दिने व्यवस्था गरेको थियो। यहाँनिर चाहिँ यो बुद्ध मन्दिरसम्म चाहिँ लाइन राडी पाखी लिएर मान्छे आएर सुतेर लाइन लागेर सिम कार्ड लिएको थियो।
हो, मलाई त्यो याद छ, त्यो सम्झना छ है।
त्यतिखेर हामीले पनि सिम कार्ड लिएको थियौँ।
अब त्यतिखेर सम्झना छ, त्यो समय थियो क्या, त्यो छुट्टै खालको समय थियो।
हो,
अब सानोको कुरा गरिहाल्नु भयो, एउटा मैले सुनाउनै पर्छ जस्तो लाग्यो मलाई खुबै मनपर्छ।
हजुर, त्यो चाहिँ मलाई पनि अत्यन्तै मनपर्छ त्यो
मलाई त्यो सुरेन्द्र तामाङ भाइले, सुरेन्द्र मगर, सरी सुरेन्द्र पुलामी, सरी सुरेन्द्र पुलामी भाइले चाहिँ कम्पोज गर्नुभएको साँच्चै मिठो गीत।
सुरेन्द्र महत, सुरेन्द्र पुलामी।
म गाउन सकिनँ, अलि हाईमा छ कि, अब म चाहिँ गायक पनि नभएकोले होइन,
होइन, अलिकति अब त्यो गायकले नै गाउने हो, त्यही पनि फिलिङ्स त अलिकति आउँछ नि त।
म थोरै सुनाउँछु, यसलाई अन्यथा नमानिदिनु होला। त्यतिखेरको जमानामा अब त्यस्तै थियो। अब फेरि कस्तो हुँदो रहेछ भने मलाई कतिले सोध्नुहुन्छ, अनि यो गीतहरू तपाईँ यसरी लेख्नुहुन्छ, सबै जीवनमा घटेको घटनाहरू नै हो कि क्या हो भने जस्तो गर्नुहुन्छ। अब त्यस्तो त पक्कै पनि हुँदैन होइन, अब यो कल्पनाको कुरा हो। अब कतिपय त जीवनमा अब हुन्छ उतार चढाव मान्छेको होइन, त्यो हुन्छ।
हो, थोरै स्वभाव त्यतातिर हुनसक्छ,
कतिपय चाहिँ प्रायः चाहिँ कल्पनै हुन्छ भनौँ न, धेरै कुरा अब भोगेर हुँदा नि कल्पनै गर्ने हो, त्यही हो, कल्पनाशीलता नै हो वास्तवमा।
कल्पनै हुन्छ।
यो चाहिँ
साहित्य त एउटा सिर्जनाहरू भनेको।
सृजनाको कडी नै यो कल्पनाशीलता नै हो होइन, अब त्यसबाटै गर्न सकिन्छ। मलाई खुब मनपर्छ यो गीत, मैले गाउन सकेको छुइनँ, यसलाई चाहिँ म आफैले गाउने भनेर मैले चाहिँ यसलाई यसको एरेन्ज चाहिँ गरेको छ हेर्नुहोस् होइन, भविन ढुङ्गाना भाइले नै एउटा एरेन्ज गरिदिनु भएको छ। यसलाई म आफै गाउने भन्ने चाहिँ मेरो सुर हो, तर अब सकिरहेको छुइनँ होइन, तयारी गर्दैछु अझै।
हजुर, अब तयारी गर्दै हुनुहुन्छ।
मेरो अब त्यही हो त, यो स्वर चाहिँ नभएको कारणले अब गाह्रो हो।
स्वर चाहिँ रियाज गर्नुपर्दैछ होइन? हुन्छ, सुनौँ।
म अन्तराबाट सुरु गरौँ या अन्तराबाट है।
हुन्छ हुन्छ।
छाडी जानु रहेछ आखिर झुटो माया लायो किन, धोका दिनु थियो भने बाचा कसम खायो किन, छाडी जानु रहेछ आखिर झुटो माया लायो, धोका दिनु थियो भने बाचा कसम खायो किन? दिल मेरो तडपाएर तिमी खुसी हुन्छौ भने प्राणै लिन सक्छौ सानो तिमी सुखी हुन्छौ भने। हो प्राणै लिन सक्छौ सानो तिमी सुखी हुन्छौ भने। सानो तिम्रो दिलभित्र फुल्न पनि सकिएन, तिम्रो मिठो सम्झनालाई भुल्न पनि सकिएन। हो तिम्रो मिठो सम्झनालाई भुल्न पनि सकिएन। मिलनका खुसीहरू सम्झनामा आलो हुन्छ, जब तिम्रो तस्बिर हेर्छु रुने मेरो पालो हुन्छ। मिलनका खुसीहरू सम्झनामा आलो हुन्छ, जब तिम्रो तस्बिर हेर्छु रुने मेरो पालो हुन्छ। सानो तिमी हाँसिदिनु म रोएर बसे पनि, बिछोडका घाउहरूले मेरो मुटु कसै पनि। हो बिछोडका घाउहरूले मेरो मुटु कसै पनि। सानो तिम्रो दिलभित्र फुल्न पनि सकिएन, तिम्रो मिठो सम्झनालाई भुल्न पनि सकिएन। हो तिम्रो मिठो सम्झनालाई भुल्न पनि सकिएन। धन्यवाद।
एकदमै मिठो गीत, सानो तिम्रो दिलभित्र फुल्न पनि सकिएन। म त्यो बेलाको गीतहरू त 4-5 वटा थियो सायद, सानो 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 भन्ने गीतहरू हामी सानै हुँदाखेरि नै हो, 58-59 सालतिर होला मैले सुनेको थिएँ त्यो बेला जस्तो लाग्छ।
छ हजुर, थुप्रै छ,
त्योभन्दा अगाडि नै लेख्नुभयो होला तपाईँले त त्यो गीतहरू त।
अगाडि नै लेखेको गीतहरू हो।
त्यतिखेर चाहिँ म यहाँसँग सायद पहिलोचोटि नै होला भेटघाट भएको। त्यो बेला चाहिँ म आउँदाखेरि ठ्याक्कै हामी एसएलसी दिने बेला भएको थियो, त्यतिखेरमा सानो तिम्रो दिलभित्र फुल्न सकिएन यो भयो, अमृतभन्दा पनि सानो त्यो भयो होइन, लगायतका थुप्रै थियो गीतहरू, जुनभन्दा राम्री तिमी, यी लगायतका गीतहरू त्यो बेला सुन्थेँ।
त्यो छुट्टै थियो त्यतिखेरको। जुन भन्दा नि राम्री तिमी, होइन?
अनि ए गीत चाहिँ मलाई पनि कता कता त्यही गीतहरू तपाईँहरूले लेखिरहँदाखेरि लेख्नुपर्ने रहेछ भन्ने भावनाहरू चाहिँ त्यो बेला फुर्थ्यो। मैले पनि 62 सालमा एउटा लेखेर भविन दाईलाई नै दिएको थिएँ त्यो गीत। मैले बिहान पनि सुनिरहेको थिएँ, रेडियोमा पनि बजिरहेछ। त्यतिखेर नै लेखिन्थ्यो, म पनि लेख्थेँ अलिअलि, तर सधैँ त्यस्तो नहुँदो रहेछ। र आज हामी मध्याह्न सङ्गीतभित्र छौँ। हामीहरू 2 बजेसम्म यो कार्यक्रम चलिरहेछ, 12 बजेदेखि नै। र टेलिफोनमा पनि कोही साथीहरू सम्पर्कमा कोही आउनुभएको हुनसक्छ, हामी यो टेलिफोनमा पनि सम्पर्क गरौँ, म सोध्न चाहन्छु। आइसक्नु भएको छ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्ते सुरेन दाई।
सुरेन दाई चाहिँ बाहिर हुनुहुन्छ। सुरेन दाई बाहिर प्राविधिकमा हुनुहुन्छ आज, प्राविधिक साथीको रूपमा। र हामीसँग आज दिपन कुमार श्रेष्ठ हुनुहुन्छ, गीतकार। हामी गीतहरू सुनिरहेको छौँ, थुप्रै गीत हाम्रो मेलिना राई, राजेश पाल राई लगायतको हाम्रो अहिले नेपालको चर्चित गायक गायिकाहरू उहाँहरूले पनि गाइसक्नु भएको छ।
अहिले हामीले अगाडि भर्खरै सुन्यौँ भविन ढुङ्गानाजीले गाउनुभएको गीत। अरू चाहिँ फेरि गीतैतिर लागौँ क्यारे,
ठिकै छ, हुन्छ। अब यो अब कस्तो छ भने मलाई एउटा कुरा के लागिरहेको छ, के लागिरहेको थियो भन्दाखेरि, लागिरहेको छ अहिले पनि लागिरहेको छ भन्दाखेरि मैले यहाँका प्रतिभाहरूलाई पनि फुल्न दिनुपर्छ।
यो बसाइलाई साङ्गीतिक माहौलमै भनौँ। हजुर, हो,
किनभने अब तपाईँले राजपाल राईको कुरा गर्नुभयो, राइज किङ, अब उहाँको अब कुरै नछोडौँ, अब नगरौँ, स्वर किन्नरी अब चाहिँ अब मेलिना राईको कुरै नगरौँ, अब थुप्रै छ उहाँहरूसँग चाहिँ अब सहकार्य गर्ने इच्छा त छ, नभएको होइन, गर्नु सकिन्छ।
मेलिना राई, हजुर,
तर मलाई के लागिरहेछ भन्दाखेरि हाम्रै सङ्घसभामा यस्तै धेरै प्रतिभा लुकेर रहेको प्रतिभाहरू छ, त्यसलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने हिसाबमा पनि छु म।
हो,
अब यो सङ्घसभालाई प्रमोट गर्ने कुरा, सङ्घसभाको स्थानीय पालिकाहरू प्रमोट गर्ने कुरा सँगसँगै गीत सङ्गीतको क्षेत्रमा यहाँका प्रतिभाहरूलाई पनि फुल्न दिनुपर्छ भन्ने हिसाबमा म छु। मैले एउटा होइन, अब त्यो आइडलहरू पनि भइरहेका छ।
विभिन्न आइडलहरू भइराखेका छन् होइन,
मैले दुईवटा गीत त्यो पाइला सफलताको यो कोपिला, यो एउटा कोपिला आइडल पछि अर्को एउटा भएको थियो, यो जिल्ला बाल क्लब सञ्जालले गरेको थियो होला सर, होइन, त्यो खेवाङहरूकोमा थियो।
कोपिला आइडल पछि जिल्ला बालकुल सञ्जाल हाम्रो खेवाङ
मैले त्यतिखेर दुईवटा गीत, मेरो गीत दुईवटा गीत दिएको थिएँ। एउटा किन्जन अधिकारीले गाउनुभएको थियो, अरू सुजिता पोखरेलले है।
सुजिता पोखरेल।
किन्जन अधिकारी अब अहिले गीत सङ्गीतमा त्यति सक्रिय हुनुहुन्न, म बहिनीलाई चाहिँ अब गीत सङ्गीतमा सक्रिय हुन अनुरोध पनि गर्छु।
हजुर, बरु सुजिता पोखरेलले चाहिँ पछि पनि अर्को गीत गाएर
सुजिता पोखरेल बहिनीलाई चाहिँ मैले एउटा गीत दिएको छु, त्यो रेकर्डिङको काम सबै सकिएर यो चाहिँ रेडी भइसकेको छ। त्यसलाई चाहिँ अब सामाजिक सञ्जालमा ल्याउन बाँकी छ। यो लकडाउनको कारणले हामीले सकेनौँ, रिलिज गर्न बाँकी छ, लगभग भइसकेको छ।
रिलिज गर्न बाँकी। हजुर
त्यो गीत म यहाँलाई सुनाउँछु भने म आफैले लेखेको, आफैले कम्पोज गरेको त्यो पहिलो रेकर्डेड गीत भनौँ न त्यो।
हजुर
अब त्यो अर्को, त्यो अनि अर्को चाहिँ के छ भन्दा यहाँ आशा राई र सुनिल राई दुईजना वरुण क्याम्पसको विद्यार्थीहरू, उहाँहरूको गीत सङ्गीतमा अत्यन्तै रुचि र राम्रो गाउनु पनि हुँदो रहेछ। मैले उहाँहरूको प्रतिभा देखेर एउटा कार्यक्रममा म सहभागी भएको थिएँ वरुण क्याम्पसमा।
हजुर
उहाँहरूले गीत गाउनुभयो त्यो कार्यक्रममा। अब मलाई चाहिँ यो प्रतिभाहरूलाई केही न केही गर्नुपर्छ भन्ने लागेर उहाँहरूलाई मैले एउटा गीत दिएँ।
हजुर,
त्यो गीत अहिले परी जस्तै रूप तिम्रो अमृत झैँ बोली, त्यो अहिले युट्युबहरूमा आइसकेको छ होइन।
अहिले फेसबुक युट्युबमा हो, हामीले रेडियोहरूमा पनि बजाइरहेका छौँ।
त्यो आइरहेको छ। अब त्यसलाई धेरै पर्फेक्ट त छैन, तर पनि अब त्यसलाई बिस्तारै उहाँहरूमा पर्फेक्सन आउँछ, त्यो पर्फेक्टनेस आउँछ पछि पछि। अब पक्कै पनि उहाँहरूले राम्रो गर्नुहुन्छ। र अरू त्यस्तो चाहिँ इच्छा गर्नेहरूलाई पनि मैले चाहिँ अब सहयोग बिस्तारै बिस्तारै गर्दै जान्छु भनौँ न।
हजुर
अब त्यो खालको छ। अब सुजिता पोखरेलमा एउटा गीत सङ्गीतकै कुरा गर्दा सुजिता पोखरेललाई मैले एउटा चाहिँ गीत दिएको छु होइन।
हजुर, आज गीतै सुनौँ हामी, सुनि।
त्यो गीत चाहिँ म यहाँहरूलाई आफूले पनि अब आफूले कम्पोज गरेको आफूलाई मनपर्छ भन्नु यही अहिले हाम्रो कस्तो छ बाध्यता भने वैदेशिक रोजगारीमा युवाहरू विदेशिनु भएको छ र घर परिवारसँग पीडा छ।
हजुर हजुर
त्यो पीडालाई चाहिँ साथीहरूले सम्झिने कुरा एउटा हो, घर परिवारले सम्झिने कुरा एउटा हो।
हजुर,
मैले चाहिँ अहिले घर परिवारले घरमा एउटा छोरीले एउटा छोराले होइन, एउटा छोराले छोरीले बाबालाई सम्झेर बाबालाई सम्बोधन गरेर गाएको गीत मैले एउटा बनाएको थिएँ होइन।
त्यो बाध्यात्मक यथार्थ भनौँ न त्यसलाई। हजुर हजुर,
म त्यो यहाँहरू सामु सुनाउन चाहन्छु। कस्तो छ भन्दा कति आउँछ मैले अलि सम्झिनु, यहाँ अब यस्तै हो, फेरि चाहिएको बेला चाहिँ धेरै सम्झिँदैन होइन, त्यो पनि ल्याइनँ मैले।
थोरै थोरै सुनौँ न, जति आउँछ त्यति सुनाउँ।
मलाई कति आउँछ म त्यति सुनाउन चाहन्छु। र यो सुजिता पोखरेल बहिनीको यो हेरी पनि फेसबुक लाइभ गरेको थिएँ मैले स्टुडियोबाटै, त्यो चाहिँ रफ, त्यो रफ हो,
हो, मैले हेरेको थिएँ, सायद अरू श्रोताहरूले पनि हेर्नुभयो होला।
जस्तो हुन्छ सुनिदिनु होला, जति आउँछ म त्यति सुनाउँछु अहिले। आज भोलि भन्दा भन्दै बित्यो बाबा, आज भोलि भन्दा भन्दै बित्यो बाबा, फर्कनुहोस् है यसै पालि, नभन्नुहोस् है फेरि पर्ख, फर्कनुहोस् है यसै पालि, नभन्नुहोस् है अर्को, आज भोलि।
कैयौँ वर्ष। हजुर बुबा सोध्नुहुन्छ छोरो कहिले आउँछ, चाँडै आओस् भन्नु हजुर आमा पनि। हजुर बुबा सोध्नु कहिले आउँछ भनी, फर्की आओस् हुन्छ हजुर आमा पनि। देख्छु बाबा हजुर फोटो हेर्दै आमारोको, पौरक ठाउँमा हुने छैनौँ हामी भोको। देख्छु बाबा हजुरको फोटो हेर्दै आमारोको, पौर गरौँ आफ्नै ठाउँमा हुने छैनौँ हामी भो। आज भन्दा भन्दै बित्यो बाबा कैयौँ वर्ष, फर्क यसै पालि नभन्नुहोस् है फेरि फर्क यसै पालि नभन्नुहोस् है अर्को वर्ष। धन्यवाद।
अत्यन्तै राम्रो गीत, मार्मिक पनि। यो चाहिँ एउटा वास्तविकता, एउटा बाध्यता दिनुपर्ने र एउटा घर परिवारको अनुरोध छोरीको, होइन?
त्यही त, अब यो कस्तो हुँदो रहेछ भने विदेशमा बस्ने पीडा हुन्छ, घर परिवारमा बस्नेहरूको आफ्नै पीडा हुन्छ।
हो,
बुढाबुढी भएका अब आमा बुवाहरू, अब छोराछोरीहरू यता होइन, उनीहरूकै चाहिँ श्रीमती छोराछोरीहरूले कस्तो चाहिँ एउटा छोरीको छोराको नजरबाट हजुरबुवाको चाहिँ पीडा, हजुरआमाको पीडा, आफ्नो आमाको पीडा, आफ्नै पीडा चाहिँ अब कस्तो महसुस गरेर राख्नु हुन्छ होला उहाँहरूले भन्ने चाहिँ एउटा कल्पना गरेर मैले चाहिँ गरेको हो होइन।
आफ्नै पीडा कल्पना गरेर चाहिँ
वास्तवमा यो चाहिँ एउटा सन्देशमूलकै भनौँ न, एउटा सन्देश सबै ठाउँमा केही गर्नुपर्छ, बाहिर नजाउँ आखिरी होइन।
गीत सन्देशै छ, केही गरौँ नेपालमै।
एउटा चाहिँ यो पीडा, एउटा वियोगको पीडा सहनुभन्दा सँगै बसेर केही गरौँ, हाम्रै माटोमा केही गरौँ भन्ने एउटा चाहिँ सन्देशमूलक घरको छोरी या छोराले, अहिले चाहिँ अब सुजाता पौडेलले गाएको भन्ने छोरीले भयो, यसलाई छोराले पनि गर्न सकिन्छ यो गीत होइन। त्यस्तो खालको एउटा गीत यो तयार गरे हो। आशा छ यो अब छिटै हामी यो माझमा पस्किनेछौँ। पक्कै पनि यहाँहरूले राम्रो रेस्पोन्स गर्न आशामा छु।
धेरै खाले गीतहरू लेख्नु भएको छ, मूलक गीतहरू छन् यहाँले लेख्नुभएको थुप्रै गीत सुनिसक्यौँ हामीले। र अब कार्यक्रममा चरणमा पनि आइपुगेको छौँ, लगभग अब 15 मिनट बाँकी छ र हामी एउटा अन्तिममा एउटा फोन सुरेनजी, हामी कार्यक्रमको कुराकानी अगाडि बढाउँ। साङ्गीतिक माहौलमै छौँ हामी, संगीत मध्याह्न कार्यक्रम राखेको छौँ। खास गरी हामीले यो कार्यक्रमको उत्पादन चाहिँ यो बन्दाबन्दीको समयलाई मध्यनजर गर्दै यसलाई चाहिँ यो बन्दाबन्दीलाई चाहिँ नियमित गर्न हाम्रो अहिले फेसबुक लाइभ मार्फत हेरिरहनु हुने साथी हुनुहुँदो रहेछ, चक्र गुरुङज्यूले लेख्नु भएको छ, तपाईँका धेरै सुन्ने गीतहरू छन्, नाच्ने गीतहरूको बारेमा के सोच्नु भएको छ भनेर लेख्नु भएको रहेछ। हजुर
हजुर त नाच्न मिल्छ है। म चाहिँ प्राय अहिले स्थान परिचयको गीतहरू, नाच्न मिल्ने गीतहरू नै हुन्छ यो होइन।
हजुर हजुर
अब यो प्रोफेसनल, आफू प्रोफेसनल गीतकार पनि नभएको हेर्नुहोस् है, फेरि यहाँ समय 3-4 गीतहरू छन्। अब त्यसलाई फेरि मैले कस्तो छ भने होइन, मोबाइलमा सजिलो के भएको छ भने मोबाइलमा टाइप गरेर लेख्ने चलन छ मेरो चाहिँ।
हो हो
सबभन्दा यो चाहिँ आउँछ कि भनेर मैले चाहिँ अब यो के भन्छ यो अर्को एउटा एकाउन्ट छ मेरो, त्यसमा पठाएर भए पनि सेभ गर्ने एउटा चलन चाहिँ चलेको छु।
हजुर
तर कति होइन, त्यो कारणले नोट पनि गर्न भ्याएको छुइनँ मैले त्यसलाई चाहिँ सबै अब यो चाहिँ नोटमा उतार्न पनि भ्याएको छुइनँ मैले, त्यो नोट गर्नु पनि भ्याएको छैन होइन।
हजुर
अब यो अब बिस्तारै आउँछ त्यो खालको गीतहरू।
भनेपछि बिस्तारै आउँछ। धेरै खाले गीतहरू छन्।
त्यो खालको गीतहरू अहिले कस्तो छ भन्दाखेरि यो नाच्न मिल्ने टाइपका, दोहोरी टाइपका होइन,
सायद मैले हजुरको एउटा गीत दाइको सुन्दा नौमती बाजा बजाउँदै भन्ने गीत, त्यो नाच्न मिल्ने खालको छ।
नौमती बाजा बजाउँछ त्यो छ, मैले बिर्सेको छु नाम, त्यो बिहाको गीत हो, त्यसमा त मजाले चाहिँ नाच्न मिल्छ।
हो हो नौमती रमाइलो सुनाइदिइहालौँ न उहाँलाई।
त्यो चाहिँ दिपक खनालजीले हाम्रो चाहिँ अहिले राष्ट्रिय अधिकृत हुनुहुन्छ, उहाँ पनि गीत सङ्गीतमा यहाँ हाम्रै ठाउँको गीत सङ्गीतमा अत्यन्तै चासो राख्ने र एउटा गीत गर्नुहोस्, मैले नै उहाँलाई इन्सपायर गरेँ गीत गर्नलाई। र नौमती बाजा घन्काउँदै भन्ने एउटा बिहाको गीत
हजुर
यहाँ दार्जिलिङमा हुनुहुन्छ उहाँ, अहिले यहाँ आउनुभएको थियो सङ्गीत गुरुको रूपमा, उहाँले कम्पोज गर्नुभएको गीत थियो होइन। त्यो गीत त्यो आइ पनि सक्यो होला युट्युबमा, के छ पनि
आए सुनाइराखेको छौँ, अलिकति मिल्छ भने सुनाइदिनु उहाँलाई।
त्यो हेर्नुपर्छ, कुनमा छ है, त्यो यतिकै सुनौँ है।
यतिकै यतिकै
नौमती बाजा घन्काउँदै जन्तीसँगै लिन आउला, सिन्दुर पोते गरेर डोलीमा चढाइ लैजाउला, यो टाइपको छ,
लैजाउँला। यो समला मजाले नाच्न मिल्छ।
मजाले मिल्छ। त्यस्तो गीतहरू पनि सुझाव गर्नुभयो।
जस चक्रजीले हेरिरहनु भएको रहेछ।
यस्ता गीतहरू पनि चक्रजीलाई धन्यवाद। यस्ता गीतहरू पनि म अब फुर्सदको हेरौँ अब कसरी सकिन्छ होइन। र त्योभन्दा पनि बढी चाहिँ मलाई वास्तवमा गर्नुभयो यो नाच्ने गीतहरू भने अब यो नाच्ने गीत कस्तो हुँदो रहेछ नि, गीत तयार हुनलाई नै एउटा वातावरण त्यही अनुसारको बन्नु पर्दो रहेछ होइन।
हजुर
अलिक भावुक खालको, अलिक प्रेममय र यो स्थान परिचयहरूको सन्देशमूलक गीतहरू चाहिँ अहिले मैले अब त्यस्तो गीतहरू यहाँले सुझाव दिनुभयो, यसका लागि धन्यवाद छ। त्यस्ता गीतहरू पनि तयार भएका गर्न लानुभएको छ, विषयमा आउने कुरा म अनुरोध गर्न चाहन्छु।
यस्तै गरी फेसबुकमा हामीलाई लेख्नुभएको छ, आवाज पनि धेरै राम्रो रहेछ, गीत पनि धेरै लेख्नु भएको रहेछ, सङ्गीत पनि दिनुहुन्छ, अब आफ्नै आवाजमा गीत रेकर्ड गर्नुहुन्न कि के योजना छ भनेर सुरज जिमीले मोरङबाट लेख्नु भएको छ।
ए सुरजजी यहाँलाई छ। त्यही त अब यो कस्तो छ, गीत सिक्न यो चाहिँ भोकल सिक्न चाहिँ अब भन्दा पनि अवसर त थियो हेर्नुहोस्। अब त्यतापट्टि त्यो धेरै सिकिएन। कस्तो म काठमाडौँ डिग्री पढ्दै गर्दा होइन, एमए पढ्दै गर्दा मसँग त्यहाँ समय थियो, त्यहाँ गएर गरेको भएन भने गरिएन।
हजुर
पछिबाट अन्तिम आवरमा मैले चाहिँ जति गएँ होला म सङ्गीत क्लास, एक महिना चाहिँ सङ्गीत क्लास गएँ।
हजुर
त्यहाँ अब यसो हार्मोनियमसम्म बजाउने छुटेको छुटै छुटै भयो होइन।
हजुर निरन्तरता दिइरहेको भनेमा आउने हो।
लेख्न पनि कस्तो हुँदो रहेछ भने निरन्तरता दिन सकिएन। र यो लेख्ने कुरा पनि कस्तो हुँदो रहेछ भने यसलाई पनि वातावरण चाहिन्छ होइन।
हो
अझ अब गीतहरू लेख्ने मात्रै भयो भने लेख्ने जाँगर हुँदैन, कम्तीमा त्यो गीतहरू सङ्गीत गर्ने अनि त्यो आउनु अलिकति हुन्छ। अब पछिल्लो समयमा यहाँ धेरै गीतहरू बन्यो, गोपाल सरगम यहाँ आइसकेपछि धेरै गीतहरू बन्यो।
धेरै गीतहरू बन्यो।
मलाई उमाङहरू लगायत अब भाइहरूले नै भनौँ न इन्सपायर गरिराखेको यो गीतहरूमा लेख्नुपर्छ, यसो गर्नुपर्छ भनेर इन्सपायर गरिराखेको धेरैवटा गीत बन्यो होइन।
हजुर हजुर हो
तर स्वरको चाहिँ मैले भने नि त अघि मैले एउटा सानो तिम्रो सुने, त्यो चाहिँ मलाई आफ्नै भोइसमा आफ्नै गर्न मन छ हेर्नुहोस् होइन।
हो त्यो एउटा चाहिँ गीत चाहिँ हो। हजुर हाम्रो पनि यहाँलाई शुभकामना छ यो गीत।
त्यसको लागि एउटा वातावरण बनिरहेको छैन।
जस्तो सङ्गीतहरू जुन एक किसिमको सङ्गीत छ नि, यहाँ गीतहरू लेखिराख्नु भएको छ सङ्गीत पछिल्लो पुस्ताहरू अहिलेको योभन्दा पछिल्लो पुस्तामा छ नि यो राखेको छ, यो किसिमको गीतहरूतिर चाहिँ यहाँले कलम चलाउनु भएको छैन
अब त्योभन्दा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, ठिक छ।
कि कस्तो लाग्छ यहाँलाई त्यो किसिमको गीतहरू?
अब त्यो जेनेरेसन आउने कुरा अब हेर्नुहोस् है, अब लोकगीतहरू भयो, अब आधुनिक सुगम सङ्गीतहरू भयो, अब ऱ्याप पप हिपहप अहिले त अब थुप्रै खालको आउनु थालेका छन् होइन, दोहोरीहरू यो थुप्रै खालको आउनु थालेको छ।
हजुर, थुप्रै खाले गीतहरू छ।
तर मैले चाहिँ सुगम सङ्गीतमै हो, यो आधुनिक सङ्गीतमै विशेष गरी कलम चलाइरहेको अवस्था छ। दोहोरी पनि मैले नल्याएको छुइनँ, छ दोहोरीहरू पनि छ, दोहोरीहरू साथीहरूले माग्नु भएको छ, दिएको छु होइन, भन्ने कुरा होइन, गरिराखेको छ होइन।
हजुर हजुर
अब यो चाहिँ अहिले आफ्नो चाहिँ मुख्य एउटा चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ यो सुगम सङ्गीतलाई नै मैले चाहिँ आफ्नो चाहिँ एउटा प्रमुख क्षेत्रको रूपमा स्थापित गरेको मैले आफूले छानेको हुनाले म यही वरिपरि रहेर नै लोक आधुनिक टाइपको
हजुर। भनेपछि सुगम सङ्गीतको क्षेत्रमा नै हामी दिपन कुमार श्रेष्ठका गीतहरू सुन्न सक्छौँ।
धेरैभन्दा धेरै चाहिँ त्यसमा अब अकाल झुकल त अरू पनि आउँछ होइन, नआउने होइन, तर विशेष गरी सुगम सङ्गीतको क्षेत्रमै मैले चलाइरहेको छु।
हजुर, यो सङ्गीत क्षेत्रमा चाहिँ यहाँको लेखन कार्य चाहिँ निरन्तर चलि नै रहन्छ।
हजुर हजुर हजुर,
अब यो पछाडि पनि तयारी गर्नुभएको छ, अब आउँदैछन्, तत्कालै आउनेवालामा छ कि?
छ आउने क्रममा गीतहरू छ, आउने क्रममा थुप्रै गीतहरू आउने क्रममै छ होइन।
हजुर
सबभन्दा समस्या त के हुन्छ भने हेर्नुहोस्, गर्नको लागि पनि धेरै खालको कुराहरू छ।
हजुर,
अब आर्थिक कुरै मुख्य रूपमा आउँछ। हेर्नुहोस्, अब कस्तो चलन छ भने अहिले गीतकार त स्याडोमा हुन्छ। हेर्नुहोस्, गीत गर्दै फाइदा लिइहाल्यो भने पैसा दिनुपर्छ यहाँ है, उसको छुट्टै कष्ट हुन्छ।
साडोमा हो। हजुर,
अब स्टुडियोसम्म लाने, त्यसलाई एरेन्ज गर्नलाई छुट्टै, बाजा हाल्नलाई छुट्टै, गाउन लाउनेलाई पनि दिनुपर्ने परिस्थिति, त्यसलाई चाहिँ अब फेरि युट्युबमा निकाल्नुलाई होइन, त्यसलाई सार्वजनिक गर्न पनि अब पैसाकै अब आर्थिक कुरै नै सँग जोडिन्छ।
बाजा बजाउनेलाई छुट्टै दिनु पर्यो।
त्यही कारणले धेरैभन्दा धेरै गीतहरू मैले त्योसँग जोडिएर धेरै निकाल्न सकिनँ, सकेको अवस्था छैन। नभए धेरै गीतहरू लाइनमा छन्, तयार छन् र आफूले आफ्नो साथीभाइहरूलाई
अब छोटो समयमा सायदै हामी अपेक्षा गर्न सक्छौँ। अब छोटो समयमा चाहिँ दिपन कुमार श्रेष्ठका धेरै,
धेरैवटा लाइनमा पनि छन् होइन, त्यो हामी तयारीमा पनि छौँ।
हजुर, र हामीलाई चाहिँ फेसबुक मार्फत पनि यहाँसँग सम्पर्क गर्न सकियो होइन।
सकिन्छ, सकिन्छ, आउनुहोस् होइन,
जसलाई चाहिँ रहर छ गीत गाउन, हाम्रो दिपन श्रेष्ठको शब्द म गाउँछु भन्नेहरूले फेसबुक मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ, मसँग भएको सक्नुहुन्छ, मसँग भएको गीतहरू पनि दिन सक्छु, या यस्तो गीत चाहियो भनेर भन्नुभयो भने त्यो खालको तयार गर्न पनि होइन, समय मिलाएर त्यो खालको गर्न पनि सकिन्छ, नसकिने भन्ने होइन।
यस्तो गीत चाहियो डिमान्ड गर्दाखेरि पनि। हजुर, र फेरि एउटा गीत नै सुनौँ होला।
हुन्छ, मेरो आफ्नै सङ्गीतमा, आफ्नै शब्द सङ्गीतमा मैले एउटा गीत तयार पारेको छु। यसलाई चाहिँ निकट भविष्यमा, यसलाई चाहिँ डुएट हो, तर म सिङ्गल गाउँदैछु अहिले होइन, यसलाई डुएट बनाउनु खोजेको छु मैले। र यसलाई चाहिँ अब मैले सकेसम्म जिल्लाकै हाम्रा चाहिँ
यहाँ एउटा टेलिफोनमा कोही मित्र आउनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार,
नमस्कार दाइ,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भोजपुर खातामा चञ्चली कुलुङ शर्मिला।
भोजपुर खाटमाबाट चञ्चली शर्मिला।
चञ्चली कुलुङ शर्मिला। हजुर
चञ्चली शर्मिला,
हजुर, चञ्चली कुलुङ शर्मिला।
चञ्चली कुलुङ शर्मिला।
हजुर
शर्मिला कुलुङ चञ्चली चाहिँ किन नराख्नु भयो?
हुन्छ, जे भने पनि एउटै हो।
भन्नुहोस्, खाटम्मातिर के छ? बन्दाबन्दीको समयमा के गरी बिताउँदै हुनुहुन्छ?
हामीहरू त बन्दाबन्दीको टाइममा आलु गोड्दै बसिराखेको अवस्था भन्नु पर्ला हौ दाइ।
धेरै धेरै राम्रो
धेरै राम्रो परिश्रम खेतबारीमा होइन?
हजुर, एकदम ठुलो घन्काएर होइन, तपाईँहरू बोल्नु भएको सुनेर गीत सङ्गीत सुन्दै।
हजुर हुनुहुन्छ खास चाहिँ, तर हामीले गीत गाउन लागिरहेको छौँ, गायक बनाइरहेको छौँ आज।
हजुर, तपाईँ पनि गायक हुनुहुन्छ उहाँ।
दिपन कुमार श्रेष्ठज्यू हुनुहुन्छ।
हजुर हजुर,
कस्तो लागिरहेछ यहाँलाई?
एकदम रमाइलो लागिरहेछ,
रमाइलो लागिरहेछ होला?
एकदम राम्रो लागिरहेछ। अब धेरै भएको छ होइन।
के भन्नुहुन्छ त दिपन दाईलाई?
अब दाइलाई चाहिँ दिनहरूमा पनि यस्तै एकदम मिठा मिठा गीतहरू लेख्दै रहनु होला, गाउँदै पनि रहनु होला भन्न चाहन्छु।
धन्यवाद छ, धन्यवाद यहाँलाई।
थुप्रै गीत लेख्नु भएको छ, अब सायद खाटम्मातिर आइपुग्नु भयो भने खाटम्माको पनि गीत लेख्नुहुन्छ होला दाइले।
पक्कै पनि लेखिहाल्नुहुन्छ नि। अब सङ्घर्ष भएको त एउटा मात्रै लेख्न बाँकी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
अब खातामा आउनु हजुर, पक्कै पनि लेख्नुहुन्छ भन्ने आशा छ मलाई, आउनु होला पनि भन्न चाहन्छु।
भनेपछि सुनिराख्नु भएको रहेछ। हुन्छ हुन्छ, समय मिलाएर अवश्य पनि आउँछु।
हजुर, आउनु होला है दाइ।
परिस्थिति मिल्नुपर्छ अवश्य, यहाँकै लागि भए पनि म खाटम्बातिरको तपाईँहरूको यो साल्पा सिलुचुङ गाउँपालिका
साल्पा सिलिचो गाउँपालिका,
हजुर, हाम्रो सालपा सिलिचो गाउँपालिका हो दाइ।
हुन्छ, साल्पा सिलुचुङ गाउँपालिका। मैले यहाँलाई नै त्यहाँको विशेष ठाउँहरूको सन्दर्भमा होइन
त्यहाँको एउटा साल्पा सिलिचो भोजपुरको सिरानी भन्ने एउटा गीत त सुनेको छ नि हामीले।
त्यहाँको त्यहाँको चाहिँ ठाउँहरू, ठाउँ विशेषको प्रसिद्ध ठाउँहरूको होइन, त्यहाँको रीतिरिवाज कल्चरहरू होइन, त्यहाँको धार्मिक स्थलहरूको अब त्यस्तो खालको सबै कलेक्सन गरेर
हजुर हजुर।
हजुर।
अब नवीनजी मार्फत पठाइदिनु भयो भने अवश्य पनि म त्यसलाई
हाम्रो सुरेनजी पनि हाँस्दै हुनुहुन्छ, सुरेनजी मार्फत पनि आउन सक्छ है।
एउटा गीत बनाउने म प्रयास गर्छु।
ए सुरेन दाइ त आइहाल्छ नि।
सुरेन्द्र भाइलाई पठाइदिनु, एउटा गीत बनाउने कोसिस गर्नेछु, यहाँलाई बाचाइ भयो।
हजुर। शर्मिलाजी अब फोन गरिदिनु भयो, हामीलाई धेरै धेरै खुसी लाग्यो। बन्दीको समयमा पनि आराम कुशलै हुनुहुँदो रहेछ, काम गरिराख्नु भएको छ। यसै गरी स्वस्थ रहौँ, मस्त रहौँ, यही शुभकामना दिन चाहन्छु। आज हामी गीत सङ्गीत छौँ, तर हामी लाइभ नै सुनिरहेछौँ र कसैलाई सम्झिन चाहनुहुन्छ, दुईजना मित्रहरूलाई सम्झिने अवसर दिन्छु।
सम्झिन भन्दा पनि एउटा छोटो गीत गाइदिउँ दाइ।
ल एकदम राम्रो, ल सुनौ न।
हुन्छ, एकदम हामी अन्तिम अन्तिममा छौँ, छोटो।
हस्, अरुणा लामाको छोटो गीत गाउँछु है। सबैले भन्थे लालु फुल भई आँखामा फुल्छु, तरी मैले हजुर गीत भुले, तरी मैले हजुर गीतमा म भुले। म आफै भन्थे आफ्नै हातले लेख्छु, कुन दिनले हजुर गीतमा म भुले।
कति मिठो,
सुन्दछु मेरो यही धरतीभित्र आफ्नै छ रगत, पाउँदिन तर कोही पनि आफ्नो बेग्लै छ जगत। म उडेर एक दिन कुन दिनले हजुर उड्न नै म भुले। Thank you है।
कति मिठो यो साल्पा सिलुचुङ गीत, त्यो गीत तपाईँले नै गाउनुपर्छ, यति मिठो आवाज रहेछ।
हस्
शर्मिलाजी म त एकहोरो भएछ सुनेको सुनेकै है, यति राम्रो गीत गाउनु हुँदो रहेछ।
हजुर
तपाईँको त्यहाँ यस्तै गीत गाएर बसिराख्नु भयो भने एक महिनाभित्रमा तपाईँको मकै पनि पाकिसक्छ, आलु पनि फलिसक्छ है।
हजुर। अब यसै गरी मकैबारीमा गीत गाउँदै बसिराख्नु होला दाइ।
ल गीत गाउन चाहिँ नछोड्नु होला है, गीत गाउन नछोड्नु होला, यहाँको स्वर राम्रो रहेछ होइन, गीत गाउन
हस् हस् हुन्छ।
ल शर्मिलाजी, हामी अन्तिम अन्तिम चरणमा छौँ र
नछोड्नु होला।
हस्, अन्तिममा म दुईजना साथी चाहिँ खाँदरीमा रहन आन्टी हिरादेवी आन्टी अनि मेरो प्यारो बहिनी अपेक्षा कुलुङलाई एकदम आफ्नो हेल्थको केयर गर्नु होला, राम्रोसँग बस्नु होला र सबैलाई चाहिँ कोरोना भाइरसबाट बच्नु होला हजुरहरूलाई पनि भन्दै गएर टेक केयर, बाई।
कसलाई हस्, thank you, धन्यवाद।
धन्यवाद
चञ्चली गुरुङ शर्मिला हुनुहुन्थ्यो, खाटममा भोजपुरबाट फोन गर्नुभएको थियो। अत्यन्तै मिठो आवाजमा अरुणा लामाज्यूको गीत सुनाएर बिदा भइसक्नु भएको छ र हामी पनि अब बिदा हुने चरणमा छौँ। आजको कार्यक्रम सुनिदिनु भयो अनलाइन मार्फत अनि हामीलाई 105 मेगाहर्जको तरङ्ग मार्फत जति पनि अनि फेसबुक लाइभमा पनि हामीलाई हेरेर साथ दिइरहनु हुने सम्पूर्ण सम्पूर्ण श्रोताहरूमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा आएर एउटा गीतकारको रूपमा हामीले प्रस्तुत गर्दा गर्दै गायकको रूपमा प्रस्तुत गर्नु पर्ने पनि भयो र यसको लागि पनि हाम्रो दिपन कुमार श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद
र जाँदा दाईको एक दुई शब्द केही सन्देश छोड्न चाहनुहुन्छ भने म समय दिन चाहन्छु।
धन्यवाद नवीन भाइ। यो यहाँको रेडियो खाँदबारी एफएममा सबै सामु पस्किने एउटा अवसर सिर्जना नै धन्यवाद दिन चाहन्छु।
खाँदबारी एफएम टिम भाइहरू सबैलाई। र यो कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि हामीले अपनाउनु पर्ने चाहिँ सावधानीका सन्दर्भमा यहाँहरू सबै जानकार हुनुहुन्छ। यो हाम्रो लागि हो भन्ने कुरा बुझ्न जरुरी छ। हामी अनुशासित भएर यो लकडाउनको पालना गरौँ, बन्दाबन्दीको पालना गरौँ र सामाजिक दूरी कायम गरौँ, सेनिटाइजर प्रयोग गरौँ, बेला बेलामा साबुन पानीले हात धौँ, बेला बेलामा पिउँ र पोसिलो चिजहरू, झरिलो चिजहरू खाइरहौँ। भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। अनुरोध गर्न चाहन्छु सम्पूर्णमा, यति गऱ्यौँ भने हामी पक्कै पनि कोरोना भाइरसलाई जित्न सक्छौँ। हामी वीर गोर्खाली संसारमा कसैसँग नझुके यो जाबो कोरोना भाइरससँग हामी कुनै हालतमा झुक्ने यसलाई जित्नको लागि हामी अनुशासित भएर हामी लड्नेछौँ, विज्ञहरूको सल्लाह मान्नेछौँ, सुरक्षाकर्मीको सल्लाह मान्नेछौँ र एक आपसमा हुनेले नहुनेलाई सहयोग गर्नेछौँ। यही म अनुरोध गर्न चाहन्छु यहाँहरूमा।
हुन्छ, हामी अत्यन्तै आएको छौँ, तर यहाँ फेरि हाम्रो सुरेनजीले एउटा फोन कल चाहिँ डिस्कनेक्ट भइसकेको छ, फोन डिस्कनेक्ट भइसकेको छ। र हामी अब जाँदा जाँदै हाम्रो आजको अतिथिज्यू दिपन कुमार श्रेष्ठज्यूकै रचनामा रहेको एउटा गीत छोड्दै सुरेन सुनेर बसिदिनु भयो यहाँहरू सबैजनालाई धन्यवाद दिँदै फेरि अर्को दिन भोलि 12 बजेको समाचार कोही एकजना नयाँ अतिथिलाई लिएर उपस्थित हुनेछु, नत्र भने पनि म नवीन दाहाल त उपस्थित भइ नै हाल्छु भन्दै अहिलेको लागि भने बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।
नमस्कार।